साथीहरू, गएको एपिसोडमा भने यतिमा क्रमश भएर रोकिएको थियो भने साथीहरू अहिलेको एपिसोडमा भने यस्ता हुँदैछ साथीहरू। पक्कै पनि तपाईँले कान्छी नयाँ भाग त हेरिसक्नु होला, यदि हेर्नु भएको छैन यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। आखिर किन चाहिँ एकछिन भनेर रोक्नु लगाए त साथीहरू, कि त आफ्नो छोरी यहाँ नदिने भए त साथीहरू। हुन त एक आपसमा दुश्मन जस्तो, कठोर दुश्मन जस्तो भएका थिए भने साथीहरू अब हेर्नुहोला के हुन्छ।
तैँले मेरो यसै गरी नाक काट्छेस् भनेर तँलाई मैले हुर्काई बढाई यत्रो बनाएको हो। मलाई झुट बोलेर मावला जान्छु भनेर तँ यहाँ आएर यस्तो चर्तीकला देखाउने, अनि यही हो तेरो मावला?
बाबा, मेरो मावला, माइती घर जे भने पनि अब यही हो। म यो घरमा खुसी भएर बस्न सक्छु। मलाई खुसी भएर
साथीहरू, कान्छाको श्रीमतीले हुन त ढाँटेर आएको भनेर उसले पहिले नै भनिसकेका थिए भने साथीहरू यहाँ भने के हुँदैछ त साथीहरू, कान्छालाई यति धेरै माया गर्ने, आफ्नो जीवन साथी बनाउन चाहने रहर त पुरा गरे, तर आफ्नो बुवाको इच्छा पनि बुझ्न सकेका छैनन्। हुन त बुवा नै त्यस्तै भइसकेपछि खै कसरी बुझ्छन् त साथीहरू। हेर्नुहोला है त अन्तिमसम्म यो भिडियो के हुन्छ त यहाँ।
बाँच्न दिनुहोस्।
ए, आफ्नो बाउलाई यसरी एक्लै छोडेर अर्काको इज्जतको प्रवाह नगर्ने यस्ता बेइज्जतीहरूको घरमा आएर खुसी भएर बाँच्न सक्छु जस्तो लाग्छ तँलाई? पक्कै पनि तँलाई यिनीहरूले फास्लङ फुस्लुङ पारेर फकाएको हुनुपर्छ। ए बेइज्जतीको सन्तान, तिमीहरूले मेरी सोझी छोरीलाई के भनेर ललाइ फकाइ गरेर बिहे गर्नको लागि तयार पार्यौ, हँ?
साथीहरू, यता भने एक आपसमा भने कठोर दुश्मन रहेका हुन्छन् भने हेर्नु साथीहरू, अब पहिले नै सम्धि सम्धिहरू भने एक आपसमा भने बाजाबाज हानाहान भइसकेका थियो भने फेरि अहिले पनि साथीहरू त्यस्तै नै हुने धेरै नै सम्भावना देखिन्छ। तर पनि अब हेर्नुहोला, हुन लागेको बिहे पनि कतै भाँडिने त होइन, आखिर के हुन्छ त साथीहरू, हेर्नुहोला है त।
दुई कौडीका हैसियत नभएका तिमीहरू मेरो घरमा आएर मेरो छोरीको हात माग्ने आँट छैन, हिम्मत छैन, अनि मेरो छोरीलाई ललाई फकाइ गरेर चोरले जस्तो भगाएर ल्याएर मेरो मन्जुरी बिना नै यहाँ लुसुक्क बिहा गर्ने तिमीहरू। पख पख, तिमीहरू एक एकलाई म यसै छोड्ने छैन।
के गर्नुहुन्छ तपाईँ? के चाहिँ गर्नुहुन्छ तपाईँले? हेर्नुहोस्, हाम्रै घरमा आएर हामीसँग ठुल्ठुला कुरा नगर्नुहोस्। तपाईँ कस्तो मान्छे हुनुहुन्छ भन्ने कुरो हामीले सबै थाहा पाइसकेका छौँ। श्रीमती बितेपछि बुढी भएकी छोरीलाई बाउको आमाको माया दिनुपर्ने ठाउँमा उल्टै गाली गर्ने, कुट्ने,
साथीहरू, यहाँ भने एक आपसमा भने यति धेरै घमासान कुराकानी हुन्छ कि साथीहरू दुश्मन कठोर दुश्मन जत्तिकै भइरहेका छन् साथीहरू। हुनेवाला सम्धि सम्धिनाहरू यस्तो भइरहेका छन्। आखिरमा साथी यो सम्बन्ध भने फेरि जोडियो भने पनि त साथीहरू के पछिसम्म टिक्ला कि नटिक्ला त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ, जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला।
थर्काएर छोरीलाई राख्ने, अनि छोरी माया खोज्दै हिँडेकीलाई हामीले माया दिउँ त कुन चाहिँ ठुलो गल्ती गऱ्यौँ, के चाहिँ पाप गऱ्यौँ? त्यस्तो माया दिने मान्छेलाई उल्टै आएर गाली गरेर थर्काएर अनेक थरी नचाहिने आरोप लगाउने।
तपाईँकै छोरीलाई हामीले फकाएर भगाएर ल्याएको हो कि तपाईँकै छोरीले चाहिँ हामीलाई फकाएर अहिले बिहा गर्न बाध्य बनाएको हो भन्ने कुरो सोध्नु नि आफ्नो छोरीलाई।
चुप लाग्यो तिमी। यो पोथी बासेको घरमा मलाई टेक्न पनि मन थिएन, बाध्यताले आएको हो। म त यत्रो दिन मावला भनेर गएकी छोरी किन आइन, फोन खबर पनि गरिन, न बिरामी पो परी कि भनेर यसको मामलामा बुझ्न जाँदा त्यहाँ पनि छैन भनेपछि यसको र त्यसको चक्कर थाहा थियो, पक्कै पनि यसले भगाएर ल्याएको छ कि भनेर बुझ्नलाई यहाँ टेक्न आएको, नत्र तिम्रो घरमा टेक्न त मरे पनि आउँथिनँ, बुझ्यौ?
साथीहरू, यहाँ भने अब भने यो कुरा सुनेपछि खासै बिहे होला जस्तो देखिन्न साथीहरू। यति धेरै कान्छालाई माया गर्ने आफ्नो कान्छाको प्रेमिका मरिहत्ते गर्ने, हुन त एक आपसमा यति धेरै माया गर्थे, तर भने यो माया भने यही एपिसोडसम्म मात्र होला भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। अब सिन्दुर मात्रै लाउन बाँकी थियो साथीहरू। अब भने के हुन्छ साथीहरू? अब सिन्दुर लाउनलाई रोकिसकेका थिए भने अब आफ्नो छोरी लान्छन् कि के गर्छन् त हेर्नुहोला।
जसरी तिमीहरू बेइज्जतीका सन्तानले मेरी छोरीलाई ललाई फकाइ गरेर यहाँ ल्याएको थियौ नि, हो त्यसै गरी अब यहाँबाट मेरो घरमा, मेरो गाउँमा तिमीहरू सबैजना जाने। त्यसपछि म सारा गाउँले जम्मा गर्छु अनि हामीले।